नागरिकता जस्तो यो संवेदनशील विषय अब विभिन्न राजनीतिक दलहरू जो संसदमा छन् र बाहिर पनि छन्, उनीहरूसँग सहमति कायम नगरिकन अगाडि जान नसक्ने विषय भएको कारणले राज्य व्यवस्था तथा सुशासन समितिले त्यहाँबाट प्राविधिक हिसाबले, कानुनी हिसाबले जे व्यवस्थित छ अधिकारहरू, त्यसले मात्रै सल्टाउन नसक्ने, समाधान खोज्न नसक्ने भएकोले समयमै काम पुरा गर्न सकिएन। यो चाहिँ समितिको क्षमता र असक्षमता भन्ने विषयसँग जोड्नु हुँदैन। पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा आउनुभएको भए हामी समितिबाटै त्यसलाई किनारा लाएर अगाडि जान सक्थ्यौँ होला। तर उहाँहरूको विभिन्न व्यस्तता होला, के होला, उहाँहरू समितिमा आइरहन भ्याउनुहुन्न। त्योसम्म काम गर्ने समितिले गर्न सकेको अवस्था चाहिँ होइन, किनभने प्राप्त हुनुहुन्न, उपलब्ध हुनुहुन्न उहाँहरूसँगको, अनि उहाँहरूले आफै पनि ठोस धारणा बनाइसकेको अवस्था हुन्न। समस्या चाहिँ त्यो। त्यसबाहेकका पहाडसँग जोडिएका माननीयज्यूहरूको धारणा फरक फरक रहे। क्षेत्रीय हिसाबले भन्न मिल्छ, किनभने अब मधेस केन्द्रित दलहरूभन्दा बाहेकका दलहरूका मान्यहरू जो तराईबाट जितेर आउनु भएको छ, उहाँहरूले पनि कतिपयले मधेस केन्द्रित दलका माननीयज्यूहरू जस्तै तर्क राख्नु भएको छ। यो नमिलेको कारण चाहिँ त्यति मात्रै हो। कस्तो भने पहाडका माननीयहरूले मधेसका मान्यज्यूहरू जस्तो यो वैवाहिक अङ्गितले त्योबाट नागरिकता पाउने नपाउने समस्याले पहाडकालाई छुँदैन, मधेसकोलाई मात्रै छुन्छ। त्यसैले यो धारणा मिलेन। विदेशी महिलालाई नेपाली पुरुषले बिहे गरेर ल्याउने बित्तिकै नागरिकता दिन सकिने हो, यो चाहिँ प्रावधान कायमै रहोस् भन्ने एउटा तर्क र होइन त्यसलाई कम्तीमा हाम्रो देश तीनतिरबाट छिमेकी राष्ट्र भारतबाट घेरिएको छ, कम्तीमा धेरै व्यवहार चाहिँ भारतसँग हुने भएको कारणले गर्दा भारतको कानुनमा जस्तो छ हो त्यस्तै बराबरी समान खालको कानुन बनाऊ भन्ने तर्क रह्यो। जसअनुसार भारतको नागरिकता ऐनमा भारतीय पुरुषसँग विदेशी महिलाले बिहे गरेर आएको खण्डमा 7 वर्ष पुगेपछि नागरिकताको लागि दरखास्त दिन पाउँछ र नागरिकता प्राप्त गर्छ। हाम्रो नेपाली चेलीहरूले भारतमा भारतीय पुरुषहरूसँग बिहे गरेर गएको खण्डमा 7 वर्ष पर्खिनुपर्छ। छिमेक छिमेकको व्यवहारमा समान व्यवहारको विभिन्न क्षेत्रमा सैद्धान्तिक आधार त्यो हो, समान व्यवहारको। हाम्रो नेपाली चेलीहरूले भारतमा 7 वर्ष पर्खिनुपर्छ भने त्यसकै समान हामी पनि 7 वर्ष राखौँ। त्यो न्याय अन्याय भन्ने विषय हुँदैन, बराबरीको सिद्धान्तमा आधारित हाम्रो कानुनहरू हुन्छन् भन्ने तर्क भयो र त्यो कानुन त्यो तर्कको पक्षमा पनि हो। भारतमा जसरी नागरिकता नखोज्ने, खोजिरहन नपर्ने अवस्था छ, किनभने त्यहाँ आधार कार्ड छ, रासन कार्ड छ, भोटर आइडी छ, यी विभिन्न कुराहरू छन्। त्यही कारण नागरिकता झट्टै सम्झिनु पर्दैन। हाम्रो पनि अहिले नेपालमा राज्यले कुनै परिचय पत्र जारी गर्ने, त्यो परिचय पत्रले नागरिकता चाहिरहने विषयहरू जुन जुन ठाउँमा छ, जस्तो पढ्नको लागि, माथिल्लो स्तरमा उच्च शिक्षा हासिल गर्नको लागि, ब्याङ्क खाता खोल्नको लागि, ड्राइभिङ लाइसेन्सको लागि, यी विभिन्न काममा जो नागरिकता चाहिन्छ, नागरिकता प्राप्त गर्ने कुरो अलिक पर अलिक समय पर्खिनुपर्छ, तर त्यो काम रोकिनुहुन्न भन्नको लागि राज्यले कुनै परिचय पत्र जारी गर्ने, त्यो राष्ट्रिय परिचय पत्र पनि हुन सक्छ, हामी त्यही गरौँ न भन्ने तर्क हो। तर अब मधेसका साथीहरूको त्यसमा सहमति नभएकोले त्यो अहिले समितिमा त्यसबेला चाहिँ त्यति धेरै विवाद भएन, राइट्समा थिएन त्यो। त्यसबेला चाहिँ खालि नागरिकता दिने बारेमा चाहिँ जो अघि मैले भने 3 जनाले शनाखत गर्ने बित्तिकै हुने भन्ने, त्यो चाहिँ त्यसमा मात्रै हामीले धेरै गऱ्यौँ, त्यो अत्यन्त खतरा हुन्छ भनेर। यो वैवाहिक अङ्गितको बारेमा त्यसबेला त्यति धेरै मैले बिर्सेको पनि हुनसक्छ, छलफल भएन। तर यो विषयको बारेमा चाहिँ अहिलेको संविधान बनाउँदा पर्याप्त छलफल भएको रहेछ र यो काम चाहिँ संविधानले नै सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भनेको छ। सङ्घीय कानुन बनाउँदैछौँ, त्यो बनाउने क्रममा यो विवाद जारी छ। ती राखे जस्तै भयो किनभने संविधानले नै सङ्घीय कानुन बमोजिम हुनेछ भनेपछि सङ्घीय कानुन बनाउँदा फेरि छलफल गर्ने भन्ने भयो।